नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। सङ्घीय सरकारलाई नै च्यालेन्ज दिँदै काठमाडौँ महानगरका मेयर बालेन शाह ललिता निवास खोज्न सक्रिय भएका छन्। विगतमा ललिता निवास प्रकरण गुपचुप बनाउने प्रयत्न पनि भएकै हुन्, तर फेरि ललिता निवासको सरकारी जग्गा हडप्ने र बेच्ने विरुद्ध सीआईबीले सक्रियता देखाएपछि यो विषय तातिएको छ। सरकारी जग्गा हडप्न सरकारी कागजात किर्नै किर्ते गरिएको आरोपमा एकै दिन 7 जना पक्राउ परे। चोरको बाउ चण्डाल भने जस्तै ललिता निवास प्रकरणमा मुछिएका दिल्ली बजार मालपोत कार्यालयका पूर्व हाकिम र कर्मचारी अदालतकै स्टे अर्डर ल्याएर बसेका देखिए। पक्राउ परे पनि अदालतको स्टे अर्डरका कारण 3 जना रिहाई भए भने 4 जना प्रहरी नियन्त्रणमा छन्। तर 3 जना प्रहरीको हिरासतमा नभई अस्पतालको शैय्यामा सुतिरहेका छन्। हो, आइतबार दिउँसो काठमाडौँ महानगरका नगर प्रहरीका प्रमुख राजु पाण्डे दलबलसहित ललिता निवास खोज्दै बालुवाटार पुगे। तामझाम र ठुलो जत्ता बोकेर गएको महानगरको टोलीलाई कुन चाहिँ ललिता निवास अर्थात् सरकारी जग्गा हडपेको ठाउँ हो पत्तै लगाउन गाह्रो भयो। दौडा दौड त्यहीका सर्वसाधारणलाई सोद्धा समेत जग्गा पत्ता लगाउन हम्मे हम्मे नै पर्यो।
यो कहाँसम्म पुग्छ अन्दाजी?
त्यो बार्ला जति होइन, यो घरहरू पर्छ, त्यो बस राखेको जमिन पर्छ?
बाहिर यो घरहरू पनि पर्यो होइन? यो सबै घरहरू पर्यो होइन?
पर्छ, त्यो घरहरू पनि पर्छ।
उतापट्टि अर्को ब्लकमा हेरेर आउनु पर्यो टोली।
उतापट्टिको त्यहाँ पनि यस्तै एउटा कम्पाउन्ड छ होइन, त्यहाँदेखि अब यो सबै नै पऱ्यो, यो घेरा जति नै।
143 रोपनी यहीँको हो सबै, अरू जुनसुकै निकायहरूले केही नगरे तापनि
हो, 143 रोपनी त यति बाँकी छ जस्तो लाग्छ मलाई। अब डिटेली त आइहाल्छ पछि अब हाम्रो इन्जिनियरिङ हिसाबले।
ललिता निवासभित्र देखिएका दृश्य पनि अचम्मका थिए। चिटिक्क परेका घर, चिल्ला गाडी सरकारी जग्गामै पार्किङ गरेर राखिएका थिए, जहाँ संरचना हटाउन बसोबास गरेका व्यक्ति हटाउन पनि सकस पर्ने देखिन्छ। कस्तो थियो त भित्रको संरचना, यो एउटा रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गाभित्र बनेका संरचना हटाउन निर्देशन दिएको छ। महानगर प्रहरीको टोली बालुवाटार स्थित ललिता निवासको जग्गामा पुगेर जग्गाभित्र रहेका संरचना हटाउन र थप कुनै पनि संरचना नबनाउन निर्देशन दिएको हो। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको महानगर प्रहरीको दावी छ। एक साताभित्र ललिता निवासको जग्गाभित्रका संरचना नहटाए महानगर प्रहरीले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
कन्स्ट्रक्सन निर्माण कार्य हुँदैन र त्यसको लागि थप अरू निर्णयहरू महानगरबाट आउँदैछ।
हजुर। हजुर।
आफ्नो क्षेत्राधिकारभित्र रहेको का कुराहरू गर्नको लागि चाहिँ निर्णयहरू आउँदैछ।
हजुर।
त्यो बिस्तारै आउँदैछ। अहिले चाहिँ हामीले यो जति पनि खाली जग्गा छ त्यो जग्गालाई तारबार लगाउँछौँ, इस्टिमेट गर्छौँ, तारबार लगाउँछौँ, संरक्षण गर्छौँ।
हजुर। हजुर।
र अब यहाँ कुनै घरहरू बन्दैछ भने त्यो घरहरूलाई चाहिँ नबन्नको लागि हामी नबनाउनलाई अनुरोध गर्छौँ, निर्माण रोका गर्छौँ।
हजुर। हजुर। यो संरचनाहरू छ, कतिपय निर्माण सामग्रीहरू छ सर, के गर्नुहुन्छ?
यो हट्छ, हटाउनुपर्छ।
हजुर।
ललिता निवासको जग्गा रोक्का भइसकेको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको छ। ब्युरोले ललिता निवास प्रकरणमा छानबिन भइरहेको र 400 बढीलाई पक्राउ पुर्जी जारी भएको बताएको छ।
को नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नाम सरी गरेको अवस्था देखिन्छ। यो दोस्रो अवस्था भयो। त्यसपछि पनि त्यो जग्गाभन्दा बाहिर केही जग्गाहरू अझै बाँकी रहन्छन्। यो मोही बनाउने बेला चाहिँ यो सट्टा भर्नाको नाममा गएको छ, विभिन्न मोही क्रिएट गरेर उनीहरूको जग्गा त्यो विशेष व्यक्तिको निवासभित्र पऱ्यो भनेर त्यसको विस्तार गर्ने क्रममा को नाममा चाहिँ त्यो 25 रोपनी समथिङभन्दा बढी जग्गा गएको छ। र त्यसै गरेर त्यसभन्दा बाहिर पनि अझै केही रोपनी जग्गा बाँकी रह्यो, त्यो 4 रोपनी समथिङ जग्गा त्यो विभिन्न ठाउँमा। त्यसपछि एउटा नयाँ क्रिएट हुन्छ पशुपति टिकिन्जा गुठी। पशुपति टिकिन्जा गुठीको नाममा चाहिँ विभिन्न निर्णय गरेर 3 रोपनी 12 आना जग्गा जाने भन्ने हुन्छ। तर पछि जाने बेलामा चाहिँ 4 रोपनी 14 आना जग्गा चाहिँ फेरि पछिल्लो अवस्थामा सबभन्दा अन्तिमचोटि गएको देखिन्छ।
यता ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। विशेष अदालतमा मुद्दाको सुनवाई चलिरहेको र केन्द्रीय अनुसन्धान ब्युरोले समेत छानबिन गरिरहेको बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ललिता निवासको जग्गा तारबार गर्ने तयारी गरेका हुन्। त्यसै अनुसार महानगर प्रहरी बलले ललिता निवासको जग्गाको अनुगमन गरेको छ। जग्गामा अहिले नेपाल राष्ट्र बैङ्कको निर्माण सामग्री राखिएको छ। त्यसबाहेक ललिता निवासको जग्गाभित्रै भाटभटेनी सुपरमार्केट, गैर आवासीय नेपाली सङ्घको समेत भवन रहेको छ। त्यसबाहेक यही जग्गाभित्रै केही घरहरू समेत बनाइएको छ।
हो, काठमाडौँ महानगरले बालुवाटार स्थित ललिता निवासको जग्गा तारबार गर्ने भन्दै खाली गर्न निर्देशन दिएको छ। अहिले ललिता निवासको जग्गा यकिन गर्ने र पछि तारबार गरिने महानगर प्रहरीले बताइरहँदा आफै नगर प्रहरी चर्चा बटुल्न गएको जस्तो देखिँदैछ। जग्गा कति सीमाङ्कन कति महानगरको टोलीले केही पत्ता लगाएको रहेनछ। उनीहरू भन्दै थिए त्यसको यकिन विवरण हामी निकाल्छौँ।
अब हामीलाई महानगरको निर्देशन चाहिँ के हो भने यो चाहिँ विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट यो जग्गा दर्ता गरिएको र दर्ताको विषयमा चाहिँ एउटा सम्बन्ध निकायले अनुसन्धान पनि गरिरहेको र फाइन्डिङ पनि हुने हुने बेला भएको र यहाँ कुनै किसिमको संरचना थप नबनोस् र यहाँ बनिरहेको भए त्यसलाई रोका गर्ने र यो जति पनि यो अस्थायी संरचनाहरू देखिन्छन् लगायत अरू संरचनाहरू पनि त्यो पनि अब चाहिँ हट्नलाई हामीले भन्छौँ। र यो सरकारी सम्पत्तिको चाहिँ संरक्षण गर्ने कुरा हो। सरकारी जग्गा यो एउटा प्रक्रियागत हिसाबले अन्तिम टुङ्गोमा पुगिसकेको र थप कुनै किसिमको नबनोस् भन्ने हिसाबले महानगरपालिकाले संरक्षण गर्ने हिसाबले चाहिँ यो हाम्रो टोली यहाँ आएको। अब नर्मल्ली अहिले हामीले चाहिँ टोटल आज पहिलो दिन आउँदैछौँ। आउँदाखेरि चाहिँ अब हामीले सबै किता नम्बरसम्म त खुल्छ भोलिसम्म सबै त्यो डिक्लेयरै गर्छौँ। डिक्लेयर गरेर तपाईँको जति पनि बनेका संरचना छन् ती संरचनाहरूको लागि प्रक्रियागत हिसाबले निर्णयतामा पुगेर नै यो जान्छ र अरू थप चाहिँ नबन्योस् र अरू जग्गाहरू खाली जग्गाहरू चाहिँ संरक्षण गरेर राख्ने। अब यो त प्रश्न कतिपय कुराहरू चाहिँ नक्सा पनि पास भए हुन सक्ला, तर अब नक्सा पास भए पनि त्यो लाल पूर्जा चाहिँ नै बदर भइसकेको अवस्थामा त त्यो त स्वतः नै गइहाल्यो नि। त्यस कारणले यस विषयमा चाहिँ महानगरसँग अथवा स्थानीय सरकारसँग सम्बद्ध आवश्यक निर्णयहरू त महानगरपालिकाबाट हुँदै होला।
ललिता निवास वरिपरिका सर्वसाधारणलाई पनि यो घटनाले चकित नै बनाएको छ। सरकारी सम्पत्ति नै हडप्ने माथि अब त कारबाही होला नि भन्ने आशा उनीहरूको छ।
यो यिनीहरूलाई सब उठेर जा भनेर भन्नु लाग्यो टहराहरूलाई, उठेर जा भन्नु सबैले, सबैलाई सबैलाई भन्नु, सबैले इन्क्लोजिङ उठेर जानु भन्नु, सबैलाई भनिदियो, यो उहाँहरूलाई नै भनिदियो, उहाँहरूलाई जान भनिदियो।
ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा सरकारी कागजात कृत्य गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भाटभटनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहित 4 जनालाई पक्राउ गरेको छ। गुरुङ र शाह अहिले पनि बिरामी भएको भन्दै अस्पतालको बेडमै स्लाइन लगाएर बसिरहेका छन्। उनीहरूलाई अस्पतालमै प्रहरीले निगरानी गरिरहेको छ। आफू बिरामी भएको र घरमै बस्न पाउनुपर्ने भन्दै उनीहरू बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च गएका छन्। सर्वोच्चले कारण देखाउ आदेश पनि जारी गरेको छ। अर्कोतर्फ माधव नेपाल र बाबुराम भट्टराई सरकारमा हुँदा जग्गा व्यक्तिको नाममा जाने काम भएको भन्दै प्रश्न उठिरहेको छ। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आइतबार बिहानै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गर्दै आफ्नो बचाउ गरेका छन्। यो हेरौँ।
ललिता निवास प्रकरणको पुच्छारमा मेरो प्रमकालको मन्त्री परिषदको निर्णय पनि जोडिन पुगेकाले धेरै महानुभावहरूले चिन्ता र चासोसहित वास्तविकता सार्वजनिक गरिदिन आग्रह गर्नुभएको छ। मेरो करिब 19 महिने प्रमकालमा प्रक्रियागत ढङ्गले सयौं निर्णय भएका छन्। तीबारे प्रमले सबै सम्झन सक्ने कुरो हुँदैन। मपका निर्णयहरू एकाध बाहेक सबै सम्बन्धित मन्त्रालयबाटै उत्पत्ति भएर आएका हुन्छन्। तिनलाई मुख्य सचिवले बैठकमा प्रस्तुत गरेपछि मपको सम्बन्धित समितिमा पठाइन्छ। त्यसले सबै जाँचबुझ गरेर सिफारिस गरेपछि मपले विधिवत निर्णय गर्छ। ललिता निवास सम्बन्धी प्रस्ताव भूमि व्यवस्था मन्त्रालयबाट आएर मपको सामाजिक समितिमा छलफलपछि मपबाट पारित भए जस्तो लाग्छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समर्जङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियमअनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनेको छु। तत्कालीन प्रमुखको हैसियतले मसँग जोडिएको कुरा यति हो। त्यसपछि के कसो भयो मलाई थाहा हुने कुरो भएन। कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म त्यस्तो आरोप लगाएको पनि छैन। देशमा राज्यको सम्पत्ति निजी लाभको निम्ति दोहन गर्ने र शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भयङ्कर रूपले झाँगिएको स्थितिमा ललिता निवास लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने कुरा मैले संसदमा र बाहिर पनि निरन्तर उठाउँदै आएको छु। त्यसमा म आजीवन प्रतिबद्ध रहनेछु। बरु यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गुड र गोबर छुट्याउन सहज होस् अनि कसैले आफ्नो दाग छोप्न अरूमाथि हिलो छ्याप्न नपाओस्।
अनुसन्धान जारी छ। प्रहरीले एकपछि अर्को गर्दै पक्राउ पनि गरिरहेको छ। बाबुराम भट्टराईले प्रष्टीकरण होस् या स्पष्टीकरण दिइरहेका छन्। ललिता निवासको जग्गा हाल करिब 25वटा साना टहरा बनाएर गोदामघर, पसल आदि सञ्चालनमा छन्। काठमाडौँ महानगरले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका संरचना हटाउन 7 दिने अल्टिमेटम पनि दिएको छ। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकोले महानगरको निर्देशनअनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने चेतावनी पनि दिएको छ। तर त्यो हट्छ या हट्दैन त्यो भने केही दिनमै छर्लङ्ग हुनेछ। सीआईबीको सक्रियताले अझै केही उच्च तहका व्यक्तिलाई पक्राउ पुर्जी समेत जारी भएको छ, तर मानिस फरार छन्। यो प्रकरणमा हद म्याद नलाग्ने प्रहरीले प्रष्टै पारिसकेको छ।
र तत्काल जो जो मोहीहरू क्रिएट गरेका छन् ती मोहीहरूको नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नाम सरी गरेको अवस्था देखिन्छ। यो दोस्रो अवस्था भयो। त्यसपछि पनि त्यो जग्गाभन्दा बाहिर केही जग्गाहरू अझै बाँकी रहन्छन्। यो मोही बनाउने बेला चाहिँ यो सट्टा भर्नाको नाममा गएको छ, विभिन्न मोही क्रिएट गरेर उनीहरूको जग्गा त्यो विशेष व्यक्तिको निवासभित्र पऱ्यो भनेर त्यसको विस्तार गर्ने क्रममा को नाममा चाहिँ त्यो 25 रोपनी समथिङभन्दा बढी जग्गा गएको छ। र त्यसै गरेर त्यसभन्दा बाहिर पनि अझै केही रोपनी जग्गा बाँकी रह्यो, त्यो 4 रोपनी समथिङ जग्गा त्यो विभिन्न ठाउँमा। त्यसपछि एउटा नयाँ क्रिएट हुन्छ पशुपति टिकिन्जा गुठी। पशुपति टिकिन्जा गुठीको नाममा चाहिँ विभिन्न निर्णय गरेर 3 रोपनी 12 आना जग्गा जाने भन्ने हुन्छ। तर पछि जाने बेलामा चाहिँ 4 रोपनी 14 आना जग्गा चाहिँ फेरि पछिल्लो अवस्थामा सबभन्दा अन्तिमचोटि गएको देखिन्छ। यसरी विभिन्न चारवटा चरण गरेर ललिता निवासको जग्गाहरू चाहिँ विभिन्न व्यक्तिहरूको उसमा गएको देखिन्छ। र त्यसै सन्दर्भमा आज हामीले हिजो हामीले 4जना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले त्यसमा सम्बद्ध व्यक्तिहरू, केही कर्मचारी र बिचौलियाहरूलाई र जसले चाहिँ यो होल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन् ती व्यक्तिहरूलाई पक्राउ गरेर थप अनुसन्धान कारवाहीको लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ। र अहिले पछिल्लो अवस्थामा पक्राउ पर्ने 4जनाहरूमा मिनबहादुर गुरुङ, काठमाडौँ मार्केटको वार्ड नम्बर 5 बस्ने, त्यस्तै तत्कालीन कर्म त्यहाँको मालपोत अधिकृत धर्मप्रसाद गौतम, त्यसपछि गोपाल कार्की त्यतिखेरको मालपोत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपोत अधिकृत गरेर 4जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। मुलुकी ऐन 2020 अनुसार सरकारी छाप दस्तखत कृत्य अथवा सरकारी कृत्यहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदम्यादको व्यवस्था छैन। त्यसकारण चाहिँ यसको असीमित सरकारी जमिनहरूको जुन हिसाबले गएको छ अथवा सरकारी कृत्य भएको छ त्यसमा चाहिँ असीमित हदम्याद हुने व्यवस्था छ। हामी त्यसै अनुसार नै अगाडि बढेका छौँ। होइन, त्यो अब अदालतमा पेस भएको कुरा हो, त्यो हदम्याद गुज्रेको भन्ने हिसाबले उहाँहरूले के हिसाबले राख्नु त्यो तत्काल छलफलको विषय हो, त्यसको बारेमा कुनै निर्णय आएको अवस्था होइन।
राज्य संयन्त्र पनि भ्रष्टाचार र बेथितिका विरुद्ध कोहीलाई पनि बाँकी नछाड्ने चेतावनी दिइरहेको छ। बलियो आधार र प्रहरीको पछिल्लो सक्रियताले कोही पनि बच्ने भने अवस्था देखिँदैन।
उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाइँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाइँ, विकृतिका विरुद्धको यो लडाइँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ। म यो विश्वास दिलाउन चाहन्छु।
हल्ला खल्ला गर्ने सरकारी संयन्त्र र आफ्नो अधिकार भन्दै गृह मन्त्रालयलाई नै चुनौती दिँदै बालेन ललिता निवासको जग्गा खोज्न लागेका छन्। हुन त स्थानीय सरकारको मातहतमा रहेको सरकारी सम्पत्तिको संरक्षण गर्ने अधिकार महानगरको पनि हो। जग्गा खाली गराउन र तारजाली लगाउन महानगर सफल होला त? यो भने केही दिन प्रतीक्षा गरौँ। हवस् त इन्साइडर आजका लागि यति नै। बिदा दिनुहोस्, नमस्कार।